एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर र साङ्केतिक समाचारमा हुनुहुन्छ निकेतन श्रेष्ठ। कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेसल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रपति पदका लागि वाम गठबन्धनको तर्फबाट वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले उम्मेदवारी दर्ता गराउनु भएको छ। राष्ट्रपति निर्वाचनको कार्यालय सङ्घीय संसद भवन नयाँ बानेश्वर पुगी भण्डारीले उम्मेदवारी दर्ता गराउनु भएको हो। राष्ट्रपति भण्डारीको प्रस्तावकका रूपमा माधव नेपाल, भीम रावल, ईश्वर पोखरेल, सुभाष चन्द्र नेमुवाङ र ओन्सारी घरती रहनु भएको छ। त्यस्तै समर्थकका रूपमा रामबहादुर थापा, विष्णु पौडेल, गोकर्ण विष्ट, भानुभक्त ढकाल र रविन्द्र अधिकारी रहनु भएको छ। उम्मेदवारी दर्तापछि राष्ट्रपति भण्डारीले आफूले पदीय जिम्मेवारी अनुसारकै भूमिका निर्वाह गरिरहेको बताउनुभयो। राष्ट्रपति चयनका लागि फागुन 29 गते निर्वाचन हुँदैछ। राष्ट्रपति पदको निर्वाचनको लागि नेपाली कङ्ग्रेसको तर्फबाट पूर्व संविधान सभा सदस्य कुमारी लक्ष्मी राईले उम्मेदवारी दर्ता गराउनु भएको छ। राईको उम्मेदवारी मनोनयनको प्रस्तावकमा चित्रलेखा यादव, मानबहादुर विश्वकर्मा, पार्वत डिसी चौधरी, देवेन्द्र राज कणेल, सुरेन्द्र राज पाण्डे रहनु भएको छ। यस्तै समर्थकमा सरिता प्रसाई, सुजता परियार, प्रदेशसभा सदस्य शिवचन्द्र चौधरी र राधा घले रहनु भएको छ। उम्मेदवारी दर्तापछि नेत्री राईले आफ्नो जित सुनिश्चित रहेको दावी गर्नुभयो। कङ्ग्रेसका नेता शशाङ्क कोइरालाले विद्यादेवी भण्डारीले निष्पक्ष निर्णय नगरेकाले कङ्ग्रेसबाट उम्मेदवारी दर्ता गराउनु परेको बताउनुभयो। राष्ट्रपतिका उम्मेद्वार राई नेपालको प्रजातान्त्रिक आन्दोलनका क्रममा शहादत प्राप्त गरेका चर्चित नेता देवान सिंह राईकी छोरी हुनुहुन्छ। जनसङ्ख्या तथा वातावरण मन्त्री लालबाबु पण्डितले प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसलाई पनि सरकारमा आउन आह्वान गर्नुभएको छ। मन्त्री पण्डितले 2 दिनभित्र पुनः मन्त्री परिषद विस्तार हुने र त्यसमा सङ्घीय समाजवादी फोरम तथा राजपा दुवै दल सहभागी हुने दावी गर्नुभयो। सकेसम्म सबै दललाई सहभागी गराएर मन्त्री परिषद विस्तार गर्ने कुराकानी भइरहेको उहाँको भनाइ छ। मन्त्री पण्डितले मन्त्रालय समायोजनको काम पनि तीव्र गतिमा भइरहेको बताउनुभयो। उहाँले मुलुकलाई समृद्ध बनाउन जवाफदेही ढङ्गले अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाली कङ्ग्रेसका नेता गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको मनमा अझैसम्म पनि सङ्घीयताबारे शङ्का रहेको जिकिर गर्नुभएको छ। उहाँले प्रधानमन्त्री ओलीले सङ्घीयताबारे अझै केही शङ्का गरेको जस्तो देखिएको दावी गर्नुभयो। नेता थापाले सङ्घीय व्यवस्था विरुद्धमा अरूले फरक विचार राखे पनि प्रधानमन्त्रीले यस व्यवस्थाबारे कुनै शङ्का तथा उपशङ्का गर्न नपाउने जिकिर गर्नुभयो। उहाँले सङ्घीय व्यवस्थाको विरोध गर्ने छुट प्रधानमन्त्रीलाई नभएको बताउनुभयो। सरकारले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर संशोधन गरेको छ। अर्थ मन्त्रालयले बुधबार मध्यावधि समीक्षा गर्दै आर्थिक वृद्धि दरको लक्ष्य 6% रहने जनाएको हो। चालु आर्थिक वर्षको बजेटमा आर्थिक वृद्धि दरको लक्ष्य 7.2% रहने अनुमान गरिएको थियो। समीक्षामा मूल्य वृद्धि भने 3.5%मा रहने अनुमान गरिएको छ। मन्त्री खतिवड़ाले चालु आर्थिक वर्षमा 84.67% बजेट मात्र खर्च गर्न सकिने बताउनुभयो। चालु आर्थिक वर्षका लागि सरकारले 12 खर्ब 78 अर्ब रुपैयाँको बजेट ल्याएको थियो। सरकारले खर्च गर्न नसक्ने भएपछि चालु आर्थिक वर्षको बजेटको आकार घटाएको छ। अब बजेट 10 खर्ब 99 अर्बको भएको छ। चालु आर्थिक वर्षमा पुँजीगत खर्च 70%, चालु खर्च 92% र वित्तीय खर्च 78% मात्र खर्च हुने संशोधित अनुमान गरेको हो। सरकारले विनियोजित बजेट खर्च गर्न नसक्ने अवस्था रहिरहँदा बजेटभन्दा बाहिरका कार्यक्रमका लागि 3 खर्ब बढी रुपैयाँको माग आएको मन्त्री खतिवड़ाले बताउनुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
सङ्घीय गणतन्त्र नेपालको तेस्रो राष्ट्रपति पदका लागि एकै विद्यालयमा पढेका दुई चेली बीच प्रतिस्पर्धा हुने भएको छ। तेस्रो राष्ट्रपति पदका लागि भोजपुरको विद्योदय माध्यमिक विद्यालयमा पढेका दुई नेत्री बीच प्रतिस्पर्धा हुन लागेको हो। राष्ट्रपति पदका लागि वर्तमान राष्ट्रपति विद्या भण्डारी र कङ्ग्रेस नेत्री कुमारी लक्ष्मी राईबीच प्रतिस्पर्धा हुने भएको छ।
Hot News Express.
Nekapa UML स्थायी कमिटिको बैठकले मंगलबार राति वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गर्यो भने कंग्रेसले कुमारी लक्ष्मी राईलाई उम्मेद्वार बनाउने निर्णय लियो। नेपाली कंग्रेसको बुधबार बिहान बसेको केन्द्रीय कार्यसमिति बैठकले भोजपुरकी कुमारी लक्ष्मी राईलाई राष्ट्रपति पदको उम्मेद्वार बनाउने निर्णय गरेको हो। उनी शहीद देवनसिंह राईकी छोरी हुन्। देवनसिंह 2015 सालमा सांसदमा निर्वाचित भएर बीपी कोइराला नेतृत्वको सरकारमा उपमन्त्री बनेका थिए। मन्त्री भइसकेका देवनसिंहको पञ्चायतकालमा हत्या गरिएको थियो। देवनसिंह राई विश्वेश्वर प्रसाद कोइरालासँगै सुन्दरीजल जेलमा समेत परेका थिए। सन् 1939देखि 1945सम्म चलेको विश्वयुद्धमा लाहुरेका रूपमा लडेका राईले गोर्खा सैनिकका रूपमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। 2030 सालबाट राजनीतिमा आबद्ध राई भोजपुरको छिना मक्खु गाविस हालको टेम्के मयुम गाउँपालिकामा जन्मिएकी थिइन्। वर्तमान राष्ट्रपति भण्डारी 2018 असार 5 गते भोजपुरको माने भन्ज्याङमा जन्मिएकी हुन्। उनी भोजपुरको विद्योदय माध्यमिक विद्यालयमा अध्ययन गर्ने क्रममै नेपालको कम्युनिस्ट आन्दोलनप्रति आकर्षित भएकी थिइन्। भण्डारी तत्कालीन नेकपा एमालेमा महासचिव मदन भण्डारीको श्रीमती हुन्। काङ्ग्रेस नेत्री कुमारी लक्ष्मी राई पनि भोजपुरको विद्योदय माध्यमिक विद्यालयबाटै राजनीतिमा आकर्षित भएकी हुन्। विद्योदय माध्यमिक विद्यालय भोजपुर सदरमुकाममा पर्दछ। राष्ट्रपति निर्वाचनका लागि बुधबार उम्मेद्वार मनोनयन दर्ता गरेका छन्। वाम गठबन्धनले वर्तमान राष्ट्रपतिलाई नै राष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेसँगै औपचारिकताको लागि मात्रै कंग्रेसले पनि आफ्नो पार्टीबाट उम्मेद्वार अघि सार्ने निर्णय गरेको हो। राष्ट्रपतिमा भण्डारीको विजय निश्चित जस्तै छ। वर्तमान राष्ट्रपतिलाई उम्मेद्वार नबनाएमा भने कंग्रेसले उम्मेदवारी नदिने बताएको थियो। राष्ट्रिय सभामा सरकारबाट मनोनयन हुने 3 सदस्यको विषयमा राष्ट्रपति भण्डारीले राजनीतिक पूर्वाग्रह राखेको भन्दै कंग्रेस प्रतिस्पर्धामा अघि सरेको हो। राष्ट्रपतिको निर्वाचन फागुन 29 गते मंगलबार बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म संघीय संसद भवनमा राष्ट्रपति निर्वाचनको मतदान हुनेछ। राष्ट्रपति निर्वाचनका लागि प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका सांसदले मतदान गर्ने संवैधानिक व्यवस्था छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथमा एबीसी रिपोर्टर एमन पौडेल र छवि सापकोटा, काठमाडौँ।
Hot News Express.
पछिल्लो समय क्यान्सर रोगका बिरामी बढिरहेका छन्। मानिसहरूको खानपानका कारणले लाग्ने क्यान्सर रोगबाट बच्न सम्बन्धित निकायले सचेतना अभियानमा ध्यान दिएको भए क्यान्सर रोगीको सङ्ख्यामा नियन्त्रण आउने भक्तपुर क्यान्सर अस्पतालले जनाएको छ।
Hot News Express.
Bhaktapur स्थित भक्तपुर क्यान्सर अस्पतालमा आजभोलि बिरामीहरूको भिड लाग्ने गरेको छ। अस्पतालले बिरामीहरूको भिडलाई व्यवस्थापन गर्न भौतिक संरचनाको विकास पनि गरेको छ। कुनै समय अस्पतालमा बिरामीको चाप भएमा अस्पतालमा बेड अभावका कारण अन्तै पठाउनु पर्ने बाध्यता थियो, तर अहिले त्यो अवस्था नरहेको भक्तपुर क्यान्सर अस्पतालका medical director professor doctor Rishikesh Narayan श्रेष्ठले बताए। उनले गत वर्षको तुलनामा क्यान्सरका बिरामीहरू बढेको बताए। सन् 2013मा 34,000 बिरामीहरूले सेवा लिएको भक्तपुर क्यान्सर अस्पतालमा 2017मा 68,000 बिरामीहरूले सेवा लिएको श्रेष्ठको भनाइ छ।
5 वर्षको डाटा निकाल्ने बेलामा सन् 2013मा हामीले 34,000 बिरामी हेरेको थियो भने अहिले 2017को डाटा हेर्नुहोस्, 68,000 बिरामी हामीले हेऱ्यौँ।
अलमोस्ट डबल 5 वर्षकोमा। तर सबै क्यान्सर होइन, जसमध्ये अहिले हामीले 2017को डाटा हेर्ने हो भने त्यसमध्ये 3400 बिरामीहरू क्यान्सरका छन् र त्यही अघिल्लो वर्षको सन् 2017को हेर्ने हो भने 3000 छ। तर ट्रेन्ड के देखिरहेको छ भने क्यान्सर बढ्ने र चेकअप गराउन आउने मान्छेहरूको ट्रेन्डहरू बढिरहेको छ।
प्रत्येक दिन भक्तपुर क्यान्सर अस्पतालको बेडमा 96 बिरामीहरू उपचार गराइरहेको तथ्याङ्क छ भक्तपुर क्यान्सर अस्पतालसँग। ओपिडीमा 300 बिरामीहरूले सेवा लिइरहेका छन्, जसमध्ये 20 जना भर्ना हुन्छन् भने दैनिक 9वटा क्यान्सर बिरामी रजिस्टर हुने गरेका छन्। डे केयरका लागि 20 जना, रेडिएसनका लागि 100 जना र इमर्जेन्सीमा 4 जना बिरामी आउने गरेको भक्तपुर क्यान्सर अस्पतालको रेकर्डमा छ। क्यान्सर रोग जनचेतनाको अभावका कारण महँगो भएको मेडिकल डाइरेक्टर प्रोफेसर डाक्टर श्रेष्ठको तर्क छ। राज्यले क्यान्सर रोगका विषयमा जनचेतना फैलाउने काम गरेमा क्यान्सर रोगबाट बच्न सकिने उनको तर्क छ। कुनै समय क्यान्सर रोगको उपचार गर्न विदेश जानुपर्ने बाध्यता थियो, तर अहिले छैन। विश्वका जुनसुकै देशमा गरिने उपचार पनि नेपालमै रहेको अस्पतालहरूबाट गर्न सकिने भएकाले सचेतना फैलाउनु पर्ने उनले बताए।
खानपिनमा अब मिसावटको कुराहरू आइरहेको छ, होइन। सबैभन्दा अहिले इम्पोर्टेन्ट कुराहरू छ यो किसानहरूले बेहिसाब किसिमले पेस्टिसाइडहरू जो राखिरहेका त्यो पनि कुराहरू आइरहेको छ, अखाद्य वस्तुहरूको कुराहरू आइरहेको छ। त्यसपछि अर्को सबैभन्दा इम्पोर्टेन्ट हाम्रो जस्तो कन्ट्रीमा धुम्रपानहरू भइरहेको छ, धुम्रपान यसले गर्दाखेरि नि क्यान्सरहरूको सङ्ख्या बढिरहेको छ। अनि अर्को इन्भाइरोमेन्ट फ्याक्टरहरू पनि आइरहेको छ। इन्भाइरोमेन्टको जताभावी यो धुलोहरू, अब इट्टा भट्टाका कुराहरूले गर्दाखेरि पनि क्यान्सरहरूको सङ्ख्याहरू बढी नै रहेको छ।
2055 सालमा 15 बेड र 32 जना कर्मचारीहरूबाट सुरु भएको अस्पतालमा हाल 135 बेड र 266 जना कर्मचारीहरूले दैनिक सेवा प्रदान गरिरहेका छन्। क्यान्सर रोगका विभिन्न लक्षणहरू देखा पर्ने बित्तिकै अस्पतालमा डाक्टरको सल्लाह लिने हो भने तुरुन्तै निको हुने उनको भनाइ छ।
महिलाहरूमा हुने सबैभन्दा बढी क्यान्सर भनेको पाठेघरको मुखको क्यान्सर हो। त्यसको लागि हाम्रो डक्टरहरू गाउँ गाउँमा गएर महिलाहरूको मुखको पाठेघरको सानो पानी निकालेर जान्छ। यदि त्यहाँ क्यान्सर फैल्यो भने निको भइहाल्यो, होइन। अर्को हामीले गर्ने भनेको स्क्रिन प्रोग्राम ब्रेस्ट एक्जामिनेसन। दोस्रो कमन क्यान्सर महिलामा भनेको ब्रेस्ट क्यान्सर हो। ब्रेस्ट क्यान्सर पनि हामी एक्जामिनेसन गर्न सिकाउँछौँ र डल्लो चाँडी फेला पऱ्यो भने त्यो क्यान्सर हो कि भनेर हामी जाँच गर्छौँ। त्यसपछि त्यो जाँच भयो भने हामी चाँडै नै पत्ता लगायो भने क्यान्सर ठिक भइहाल्छ।
क्यान्सर रोगबाट बच्न मानिसहरूले खानपानमा ध्यान दिनुपर्ने डाक्टर श्रेष्ठको सुझाव छ। खानपानकै कारणले क्यान्सर रोग लाग्ने भएकाले खानपानमा ध्यान दिनुपर्ने उनले सुझाए। भक्तपुर क्यान्सर अस्पतालमा रोगको पहिचान र उपचार गर्न कुनै समस्या नरहेको भए पनि अस्पताललाई सुविधा सम्पन्न बनाउन चाँडै रेडियोथेरापीका लागि अत्याधुनिक लिनायक मेसिन जडान गर्ने उद्देश्य रहेको छ। यसले गर्दा क्यान्सर उपचार अझ सहज र गुणस्तरीय हुने भएकाले लिनायक मेसिन जडान लगत्तै भक्तपुर क्यान्सर अस्पतालले अन्य निजी अस्पतालहरूले लिने शुल्कभन्दा कम शुल्कमा सेवा प्रदान गर्ने लक्ष्य लिएको medical director professor doctor Rishikesh Narayan श्रेष्ठले बताए। अस्पतालले न्युरो मस्तिष्क ब्रेन ट्युमर र थोरासिक छातीको क्यान्सर उपचार सेवा निकट भविष्यमै सञ्चालन गर्ने गरी प्रक्रिया अघि बढाएको उनको तर्क छ। भनिन्छ रोग लाग्नुभन्दा रोग लाग्नै नदिनु बुद्धिमानी हो, तर दैनिक जसो बढिरहेका क्यान्सर रोगका बिरामीहरूको उपचार गर्न राज्यले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। क्यान्सर रोगका विषयमा सचेतना फैलाउने कार्यक्रमहरू दूर दराजमा पुर्याउन सके क्यान्सर रोगबाट बच्न सकिने थियो कि? ABC reporter Vinod Vishwakarma, Bhaktapur.
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। भूषण दाहाल ट्विटरवालमा लेख्छन्, एकपटक पार्टीको साधारण सदस्यता समेत त्यागेर राष्ट्रपति भइसकेको व्यक्तिलाई पार्टीकै उम्मेद्वारका रूपमा पुनः अघि सार्दा राष्ट्र प्रमुखको गरिमा सङ्कुचित भएको अनुभव हुँदो रहेछ। हामीले त लागेको भन्ने हो, बाँकी यहाँहरूकै मर्जी। रामेश्वर खनालले लेखेका छन्, बरु सम्माननीय राष्ट्रपति सार्वजनिक व्यक्तिगत कामले बाहिर सवारी हुने दिन सार्वजनिक बिदा दिँदा नै राम्रो। अहिलेको सार्वजनिक शास्ति त अति भो। राष्ट्रपतिकै प्रसङ्गमा अनन्त कोइराला लेख्छन्, मलाई एमालेको राष्ट्रपतिमा विद्या भण्डारीलाई उठाउने निर्णय राम्रो लाग्यो। उनी पुनः राष्ट्रपति बन्दा कम्तीमा 5 वर्षका लागि अर्का एकजना भूपुको लागि चाहिने भत्ताबाट देश बच्छ। टुटवालमा बाबुराम भट्टराईले पोस्ट गरेका छन्, फुच्चे बाली इन्डोनेसियाको एयरपोर्ट पनि हाम्रो भन्दा कैयौँ गुणा ठुलो र आधुनिक गाँठे, जता गए पनि राष्ट्रिय हीनताबोधको अनुभूति हुने, लौ न केही गरौँ। मातृका पौडेल टुटवालमा लेख्छन्, ऊ बेला सुशीला कार्कीमाथि महाअभियोग लगाउने बेला वकिलको बार हो कि रात्रिकालीन बार हो भन्ने नछुट्टिँदा पनि उहाँहरू नेपाल बार जिन्दाबाद भन्दै हुनुहुन्थ्यो। खासमा भन्ने हो भने नेपाल बार त भत्किसक्यो, अब ठमेलका बार मात्र चल्छन्। टुटवालमा सुबिन भट्टराईले पोस्ट गरेका छन्, अलिकति छल्ने कुरा हुन्छन्, अलिकति जल्ने कुरा हुन्छन्, बजार हो साथी, जे जे हुन्छन् चल्ने कुरा हुन्छन्। र टुटवालमा सुधांशु केसीले एक बालिकाको तस्बिर पोस्ट गरेका छन् र उनले लेखेका छन्, यी बालिकालाई नमन, बाबुआमाको काम गर्दै फुर्सदमा पढ्दै थिइन्। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।